दर्शकहरू, यति बेला हामी टियु अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा छौँ र गत वर्षको फागुन 20 गतेबाट सञ्चालनमा आएको यस रङ्गशाला वैशाख 24 गते काम सम्पन्न हुनुपर्ने थियो, तर यसपालिको मनसुन वर्षा चाहिँ चाँडै सुरु भएको कारणले गर्दा उक्त समयमा या त तोकेको समयमा चाहिँ यस काम सम्पन्न हुन सकेन र त्यसै पश्चात नेपाल सरकारले थप म्याद थपेपछि यही असारको मसान्तसम्म काम सम्पन्न हुने गरी धमाधम काम सञ्चालन भइरहेको छ र हामीले हजुरहरूलाई भिडियोमा पनि देखाउनेछौँ। काम हाम्रो धमाधम गरिराख्नु भएको छ र धमाधम चलि पनि रहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, हाम्रो अहिले एकजना हेल्पर या त सहयोगीले डन्डी काट्दै हुनुहुन्छ र यसै गरी सबैले आफ्नो काम धमाधमले गरिराख्नु भएको छ। र यसै बिचमा कामहरू कसरी सञ्चालनमा भइरहेको छ र कसरी गर्नुभएको छ भनेर हामीसँग अपरेटर पनि हुनुहुन्छ र उहाँसँग पनि छोटो जानकारी लिन चाहन्छौँ। नमस्ते यहाँलाई।
हजुर नमस्कार।
हजुर, काम कसरी सञ्चालन भइरहेको छ?
काम अब धमाधम पानी पर्दाखेरि पनि सञ्चालन राम्रै भइरहेको छ। अब होइन, गाडी सब फसेर पनि मिसिनले धकालेर भए पनि जारी गरिरहेको छ। अब यही भन्न चाहन्छु होइन।
हजुरको अनुमानमा चाहिँ यो लगभग कति लाग्ला यो सञ्चालनमा आउन र खेलकुद प्रेमीहरूले, आम जनताहरूले मजा लिन कहिले पाउला नि यस रङ्गशालाको?
अब यो 2082 सालको एनपिएल ग्राउन्डमा हुन सक्ने सम्भावना छ। अब सकेसम्म काम जारी चाँडो रात दिन रात भनेर काम गरिरहेको छ र यस ग्राउन्ड कम्प्लिट हुनको लागि अब 1-2 महिना दसैँ अघि नै कम्प्लिट हुन सक्ने सम्भावना छ।
असार मसान्तसम्म सकाउने भन्ने थियो, सकिँदैन असार मसान्तसम्म? हजुरको अनुमान?
अब असार मसान्त त गइसक्यो नि दिदी।
गइसक्यो है? अब त सकिँदैन है?
हजुर। हजुर, अब 1-1.5 महिनामा कम्प्लिट हुन सक्ने सम्भावना छ।
यो फागुन 20 गतेबाट सञ्चालनमा आएको, तपाईँ त्यो सुरु भए पश्चात हुनुहुन्छ कि बिचमा आउनुभयो?
म बिचमा आएको, 4-5 दिन भयो आएको।
ए, 4-5 दिन।
हजुर।
ए हस्, धन्यवाद।
हस्, धन्यवाद।
हजुरले देखिसक्नु भएको छ, लगभग दसैँसम्म यो काम सम्पन्न हुने अनुमान हाम्रो अपरेटरले भनिसक्नु भएको छ र हामीले तपाईँहरूलाई पनि देखाउन सक्छौँ। एक दिनमा करिब 200 जना श्रमिकहरू या त कामदारहरूले चाहिँ भकाभक काम गर्दै हुनुहुन्छ र दिनौँ दिन बिहानदेखि बेलुका 12 घन्टा आफ्नो काम चाहिँ इमान्दारितापूर्वक देखाइराख्नु भएको छ र भारी वर्षाका कारणले गर्दा चाहिँ केही प्राविधिक समस्या र मौसमको चुनौतीहरूले गर्दा चाहिँ काम अलिकति समयमा हुन नसकेको यहाँहरूको या त कामदारहरूको चाहिँ भनाइरहेको थियो। करिब करिब 70% काम सकिएको यहाँ देख्न सकिन्छ र हाम्रो खेलकुद मैदान भने लगभग लगभग सम्पन्न भइसकेको छ, तर खेलकुद प्रेमी या त दर्शकहरूले बसेर खेलकुद हेर्ने मजा लिने सिट भने बन्न बाँकी नै छ र निर्माण कार्य पनि हुँदैछ। केही प्राविधिक गडबडले गर्दा काम ढिलाइ भए पनि रङ्गशाला मैदान भने अवश्य पनि राम्रो हुने अपेक्षा भने सम्पूर्णको रहेको छ र काम पनि सबैजनाले देख्न सकिन्छ, एकदम राम्रो कामहरू गरिराख्नु भएको छ र पछिल्लो समयमा तीव्र गतिमा रङ्गशाला बनाउने क्रम चाहिँ जारी नै रहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथ।